यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। परीक्षामा कारक र विभक्ति सम्बन्धी प्रश्न सानो कक्षादेखि नै आउँछ, तर माथिल्लो कक्षाका नानी बाबुहरूलाई पनि कारक र विभक्ति छुट्याउने सही नियम र तरिका थाहा नहुँदा परीक्षामा गल्ती गरेको भेटिन्छ। आजको भिडियोमा हामी कारक र विभक्तिको परिचय दिनेछौँ। त्यसपछि कारक र विभक्तिका प्रकारहरू कति छन् र कारक र विभक्ति पहिचान गर्ने सजिला सूत्र तथा नियमहरूबारे जानकारी प्राप्त गर्नेछौँ। र परीक्षामा आउने खालका प्रश्नहरू अर्थात् परीक्षामा कस्ता खालका प्रश्नहरू आउँछन् र कसरी त्यसको उत्तर लेख्ने तरिकाबारे हामी जानकारी प्राप्त गर्नेछौँ र त्यसको बारेमा छलफल गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अवश्य पनि एउटै भिडियोमा तपाईहरूले कारक र विभक्तिबारे जानकारी पाई कारक र विभक्ति छुट्याउन सक्नुहुनेछ। सबैभन्दा पहिला कारक र विभक्तिको परिचय पाउनुभन्दा पहिला हामी केही उदाहरणहरू हेर्छौँ। मोहनले धनवीरलाई झोलाबाट दियो भन्ने एउटा पुस्तक दियो भन्ने एउटा वाक्य छ। त्यो वाक्यमा मोहनले दियो भन्ने कर्ता कारक हुन्छ। यहाँ बुझ्नुहोला है, कुन कुन आउँछ त, कसरी कारक बन्छ है, कारक कसरी हुन्छ भन्ने कुरा तपाईँले यी उदाहरण हेर्ने बित्तिकै थाहा पाउनुहुनेछ। मोहनले दियो कर्ता कारक, त्यसपछि त्यही वाक्यभित्र रहेको धनवीरलाई दियो सम्प्रदान कारक, झोलाबाट दियो अपादान कारक, त्यसपछि पुस्तक दियो कर्म कारक। तपाईहरूले के बुझ्नु भएर हेर्नुहोस् त, दियो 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 सबै वाक्यको पछाडि दियो भन्ने एउटा क्रियापद आएको छ, तर त्योभन्दा पहिला नामहरू छन्। हेर्नुहोस् त, नामहरू छन्। अगाडिका मोहन पनि नाम हो, धनवीर पनि नाम हो, झोलाबाट झोला भन्ने पनि नाम हो, पुस्तक भन्ने पुस्तक पनि नाम हो, तर पछाडिको सबैमा दियो भन्ने क्रियापद छ। यसबाट के बुझ्न सकिन्छ भन्दा कारकको सम्बन्ध हामी नाम भनेका नै के हुन्, कारक हुन्। नामिक पदहरू कारक हुन्, जसको सम्बन्ध कहाँ हुन्छ, क्रियापदसँग हुन्छ। फेरि अर्को उदाहरण हेर्नुहोस्, उसले मलाई टाउकामा लट्ठीले हान्यो। है, उसले मलाई टाउकामा लट्ठीले हान्यो। अब हान्यो भन्ने क्रियापदसँग के के को सम्बन्ध छ त? हेर्नुहोस् त, उसले हान्यो कर्ता कारक हो, उसले भन्ने है, मलाई हान्यो कर्म कारक हो, त्यसपछि टाउकामा हान्यो अधिकरण कारक हो, त्यसपछि लट्ठीले हान्यो करण कारक हो। हेर्नुहोस् त, हान्यो भन्ने क्रियापदसँग उसले, मलाई, टाउका अर्थात् लट्ठी भन्ने नामिक पदहरूले है, सर्वनामलाई पनि नामिक पद भनिन्छ। ती नाम र सर्वनामहरूले क्रियापदसँग सम्बन्ध राखेको हुन्छ है। कारक भन्नको लागि हामी नामिक पद हुन्छ जसले क्रियापदसँग सम्बन्ध राखेको हुन्छ, त्यसलाई हामी कारक भनेर भन्छौँ है। अब त्यसपछि विभक्ति भनेको के हो भन्ने पनि होला। हेर्नुहोस् त, हामी परिचयबाट स्पष्ट हुनेछौँ। वाक्यमा क्रियापदसँग सम्बन्ध राख्ने नाम र सर्वनामका विभिन्न रूपलाई हामी कारक भनेर भन्छौँ। हेर्नुहोस्, यहाँ विभिन्न रूप भन्नाले मोहन भनेको नाम हो, धनवीरको रूप फरक छ है, मोहनको रूप फरक छ, झोला भन्ने नाम हो त्यसको रूप पनि फरक छ। यहाँ सर्वनामलाई पनि कारक भनिन्छ। उसले भन्ने एउटा क्रिया, उसले भन्ने कर्ता छ, त्यसमा क्रियापदसँग सम्बन्ध राख्ने उसले, त्यो पनि के हो, कारक हो। त्यसकारण हामी यसलाई परिभाषित कसरी गर्न सक्छौँ भन्दा वाक्यमा क्रियापदसँग सम्बन्ध राख्ने नाम र सर्वनामका विभिन्न रूपहरूलाई कारक भनेर भन्छौँ। बुझ्नुभयो नि हैन? वाक्यमा क्रियापदहरू हुन्छन्, क्रियापदसँग सम्बन्ध राख्ने विभिन्न नाम पनि हुन सक्छ अर्थात् सर्वनाम पनि हुन सक्छन्। हो, तिनीहरूलाई नाम तथा सर्वनामलाई कारक भनेर भन्छौँ। त्यो वाक्यमा कारकले क्रियापदसँग सम्बन्ध राखेको हुन्छ। हेर्नुहोस् है, विभिन्न जुन कारक भए पनि, कारक जुन भए पनि तिनीहरूले क्रियापदसँग सम्बन्ध राखेको हुन्छ। उदाहरण तपाईँहरूले हेरिसक्नुभयो, कारक मोहन भनेको कर्ता कारक हो, त्यसले पनि क्रियापदसँग सम्बन्ध राखेको छ। धनवीर भनेको धनवीरलाई भन्ने एउटा त्यो पनि नाम हो, त्यसले दियो भन्ने क्रियापदसँग सम्बन्ध राखेको छ। झोला भन्ने पनि नाम हो, जसले क्रियापद दियोसँग सम्बन्ध राखेको हुन्छ है। अनि विभक्ति भनेको के त है? विभक्ति भन्नाले कारकसँग जोडिएर आउने चिन्हलाई विभक्ति भनेर भन्छौँ।
अब बुझ्नुभयो नि हैन? कारक भन्नाले नाम र सर्वनाम हुन्। नाम र सर्वनामसँग जोडिएर आउने चिन्हहरूलाई विभक्ति भनेर भन्छौँ। चिन्ह किन भनेको भन्दा यिनीहरूको खास कुनै अर्थ नै हुँदैन है। त्यस कारणले गर्दा कारकसँग भन्नुको अर्थ नाम र सर्वनामसँग जोडिएर आउने चिन्हलाई हामी के भन्छौँ? विभक्ति भनेर भन्छौँ। जस्तै हेर्नुहोस् त, मोहनले धनवीरलाई झोलाबाट पुस्तक दियो भन्ने एउटा वाक्यमा मोहनको पछाडि ले लागेको छ चिन्ह, ले भनेको विभक्ति हो। धनवीरलाई भन्ने छ, लाई विभक्ति हो। झोलाबाट भन्ने छ, नामको पछाडि जोडेको बाट विभक्ति हो है। हो, त्यस कारणले गर्दा नाम र सर्वनाम, क्रियापदसँग सम्बन्ध राख्ने नाम र सर्वनामलाई हामी कारक भन्छौँ भने कारकसँग जोडिएर आउने चिन्हहरूलाई हामी विभक्ति भनेर भन्छौँ। कारक र विभक्तिको बारेमा सायद स्पष्ट हुनुभयो होला भन्ने मैले अपेक्षा गरेको छु है त। अब कारक कति प्रकारका छन् त? कारक र विभक्तिका प्रकारहरू कति छन् हेर्नुहोस् त। कारकका प्रकार जम्मा 6वटा छन्, बुझ्नुभयो नि हैन? कर्ता कारक, कर्म कारक, करण कारक, सम्प्रदान कारक, अपादान कारक र अधिकरण कारक गरेर जम्मा कारक 6वटा रहेका छन्। अर्थको आधारमा कारक जम्मा 6वटा रहेका छन्, बुझ्नुभयो नि हैन? कारक 6वटा, कर्ता, कर्म, करण, सम्प्रदान, अपादान र अधिकरण। अझ फेरि यो बीचमा हेर्नुहोस् त, अब विभक्ति पनि त छै हुन् कि भन्ने लाग्ला फेरि तपाईहरूलाई। हामीले अगाडि पढ्यौँ नामसँग जोडिने शब्दहरू के अरे चिन्हहरू विभक्ति हुन्छन् भनेपछि 6वटा कारक भएपछि 6वटै विभक्ति होला भन्ने लाग्ला। होइन, होइन, पुरानो व्याकरण अनुसार 7वटा कारक थिए, तर षष्ठी विभक्ति लागेका। षष्ठी विभक्ति के के हुन् हामी पछाडि जानकारी पाउनेछौँ। हो, यहाँ हेर्नुहोस् त, विभक्ति भन्नाले प्रथमा विभक्ति, द्वितीय विभक्ति, तृतीय विभक्ति, चतुर्थी विभक्ति, पञ्चमी विभक्ति, सप्तमी विभक्ति छन्। षष्ठी विभक्ति र सप्तमी विभक्ति छन्। भन्नुको अर्थ एक प्रथम, द्वितीय, तृतीय, चतुर्थ भनेर हामी भन्छौँ नि, हो, पहिलो, दोस्रो, तेस्रो भने जस्तै गरेर 7वटा विभक्ति रहेका छन्। हेर्नुहोस् त, कर्ता कारकसँग जोडिने प्रथमा विभक्ति हुन्छ। तपाईहरूले क्रमशः कण्ठ गर्नुपर्छ। तलमाथि कारकका प्रकारलाई तलमाथि कण्ठ गर्नुभयो भने तपाई विभक्ति पहिचान गर्न अथवा विभक्ति पहिचान गर्न तथा विभक्तिलाई यो विभक्ति यो कारक हो भनेर भन्न तपाईलाई गाह्रो पर्छ। त्यस कारणले गर्दा तपाईहरूले क्रमसँगै कण्ठ गर्नुहोला। हेर्नुहोस् त, क क क, कर्ता कर्म करण, क क क, तीनवटा क याद गर्ने सजिलो तरिका छ है। तीनवटा क भनेर याद गर्नुहोस्, जसमा कर्ता कर्म करण है। अनि स अ अ, हेर्नुहोस् त, स अ अ, स अ अ भन्नुको अर्थ सम्प्रदान, अपादान र अधिकरण कारक गरेर त्यसरी कण्ठ गर्नुहोस् क्रमसँगै। र त्यसमा जोडिने विभक्तिहरू प्रथमा, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमीसम्म क्रमशः आउँछ। अनि षष्ठी विभक्ति आउँछ, फेरि अधिकरण कारकसँग जोडिने सप्तमी विभक्ति हुन्छ। बुझ्नुभयो नि हैन? अधिकरण कारकसँग जोडिने सप्तमी विभक्ति हुन्छ, षष्ठी विभक्ति हुँदैन फेरि, त्यो ख्याल गर्नुहोला है त। त्यसपछि हामी कर्ता कारक भनेको के हो त त्यसको बारेमा बुझौँ। कर्ता कारक भनेको के हो त? हेर्नुहोस् त, खाना खाइरहेको छ है, हामी उदाहरणबाट हामी बुझ्छौँ। सबैभन्दा पहिला विमलले भात खायो। विमल भन्ने एउटा केटा छ जसले भात खाइराखेको छ। अनि विमल विद्यालय जान्छ, त्यस्तै उदाहरण अरू पनि छन् हैन। विमल विद्यालय जान्छ, यहाँ कुनै पनि विभक्ति जोडिएको छैन। अनि गुरुबाट पाठ पढाइयो, यहाँ बाट विभक्ति जोडिएको छ। रामद्वारा राम मारियो, सरी यहाँ रावण हुनुपर्ने हो, राम भएछ, रामद्वारा रावण मारियो। अब हेर्नुहोस् त, यहाँ विमल खाने व्यक्तिको खाने व्यक्तिको हो है। कर्ता कारक भन्नुको अर्थ नै के हो भन्दा काम गर्ने व्यक्ति हो है। खाने व्यक्ति, खाने काम कसले गरेको छ? विमलले गरेको छ। अब यो जाने काम पनि कसले गरेको? विमलले गरेको। फेरि विभक्ति जोडिएको छैन भनेर तपाईहरू अल्मलिने होला, फेरि होइन, विभक्ति कहिलेकाहीँ नजोडिन पनि सक्छ है। कर्ता कारक, यदि कारक बिना विभक्ति अधुरो हुन्छ है, तर विभक्ति नभए पनि कारक चाहिँ हुन्छ अनिवार्य हो।
विमलसँग कुनै पनि विभक्ति नजोडिए तापनि विमल कर्ता कारक हो, किनकि यसले काम गर्छ, हैन? त्यसपछि गुरुबाट पाठ पढाइयो, पाठ पढाउने काम कोबाट भएको? गुरुबाट भएको। त्यस कारणले गर्दा गुरु यहाँ कर्ता कारक हो। त्यसपछि रामद्वारा रावण मारियो भन्ने वाक्यमा मार्ने व्यक्तिको हो राम हो, अर्थात् काम गर्ने व्यक्ति राम हो। त्यस कारणले गर्दा विमल, त्यसपछि गुरु, राम भनेका के हुन्? कर्ता कारक हुन्। हेर्नुहोस् त, यसको परिभाषा यसरी गर्न सक्छौँ। वाक्यमा कार्य सम्पन्न गर्ने व्यक्तिलाई जनाउने नाम र सर्वनाम पदलाई कर्ता कारक भनिन्छ। बुझ्नुभयो नि, हैन? वाक्यमा काम गर्ने अर्थात् कार्य सम्पन्न गर्ने व्यक्तिलाई हामी कर्ता कारक भन्छौँ, जो नाम पनि हुन सक्छ, सर्वनाम पनि हुन सक्छ। अनि कर्ता कारकलाई चिनाउने चिन्हलाई प्रथमा विभक्ति भनिन्छ। अर्थात् कर्ता कारकको पछाडि जोडिएर आउने चिन्हलाई हामी के भन्छौँ? प्रथमा विभक्ति भनेर भन्छौँ। त्यस्तै उदाहरणमा हामी माथिको उदाहरणमा हामी यसरी बुझ्न सक्छौँ कि विमल, गुरु, राम भनेका कर्ता कारक हुन् भने ती कर्ता कारकको पछाडि जोडिएर आउने चिन्ह ले बाट द्वारा प्रथमा विभक्ति हुन्। बुझ्नुभयो नि, हैन? कर्ता कारकको बारेमा बुझ्नुभयो नि। काम गर्ने व्यक्तिलाई कर्ता कारक, कर्ता कारकको पछाडि जोडिएर आउने चिन्हलाई प्रथमा विभक्ति भनेर भन्छौँ। त्यसपछि हामी दोस्रो नम्बरमा रहेको कर्मकारकको बारेमा बुझौँ। कसैलाई थाहा छ कर्मकारक भनेको? ल यहाँ हेर्नुहोस्, चित्रमा हेर्नुहोस्, एकजनालाई हानिराखेको छ। अनि उदाहरणको रूपमा हेरौँ, सरोज झगडा गर्छ है, बुझ्नुहोस्, सरोज झगडा गर्छ, नरेशले भाइलाई पिट्यो, गुरुले रमेशकन पाठ पढाउनु भयो, रामले सीतालाई पिट्यो। हेर्नुहोस् त, यी वाक्यमा सरोज झगडा गर्छ, काम गर्ने व्यक्ति सरोज हो। त्यो झगडा गर्ने असर कहाँ परेको छ? झगडा भन्ने शब्दमा परेको छ है। त्यसपछि नरेशले भाइलाई पिट्यो, यो वाक्यमा हेर्नुहोस् त, नरेशले भाइलाई पिट्यो भन्ने वाक्यमा पिट्यो, पिट्यो को पिट्नुको असर केमा परेको छ? भाइमा परेको छ है। हानि यसको असर पर्ने भनेको केमा छ? भाइमा छ। नरेशले काम गरेको छ तर असर भाइलाई परेको छ। गुरुले भाइ रमेशलाई रमेश कन पाठ पढाउनु भयो, पाठ पढाउने असर कहाँ परेको छ? रमेशलाई परेको छ। अनि रामले सीतालाई पिट्यो, असर कहाँ परेको छ? सीतालाई परेको छ। यसलाई यसरी परिभाषित गर्दाखेरि वाक्यमा कार्यको असर पर्ने नामिक पदलाई कर्मकारक भनेर भन्छ। बुझ्नुभयो नि, होइन? वाक्यमा असर पर्ने है, कामको असर अथवा क्रियापदको असर अथवा कार्यको असर जुन नामिक पदमा, नामिक पद भन्नाले सर्वनाम पनि हुन सक्छ, नाम पनि हुन सक्छ, हो त्यसमा पर्दछ भने त्यो कर्मकारक हो। अनि कर्मकारकको पछाडि जोडिएर आउने चिन्हलाई हामी द्वितीय विभक्ति भनेर भन्छौँ। बुझ्नुभयो नि, होइन? माथिको उदाहरणमा हामी के भन्न सक्छौँ भन्दा झगडा भनेको कर्मकारक हो, भाइ भनेको पनि कर्मकारक हो, रमेश र सीता भनेका कर्मकारक हुन्, किनकि क्रियापदको असर यिनीहरूमा परेको छ। र कर्मकारकको पछाडि जोडिएर आउने लाई र कन है, लाई र कन भनेका द्वितीय विभक्ति हुन्। बुझ्नुभयो नि, होइन? द्वितीय विभक्ति कर्मकारकसँग जोडिएर आउँछ, कर्मकारकसँग जोडिएर आउने लाई चिन्हलाई हामी द्वितीय विभक्ति भन्छौँ भने, र कामको असर जुन नामी पदमा पर्दछ तिनीहरूलाई हामी कर्मकारक भनेर भन्छौँ। बुझ्नुभयो नि, होइन? त्यसपछि अब हामी तेस्रो नम्बरमा करण कारकको बारेमा बुझ्छौँ। हेर्नुहोस् त, करण कारक। करण कारकमा एउटा यहाँ चुलेसीले तरकारी काटिरहेकी छन्। हेर्नुहोस् त, अप्सराले चुलेसीले तरकारी काटिन्, अप्सराले चुलेसीले तरकारी काटिन् भन्ने वाक्य छ। अनि फलामबाट हँसिया बन्छ, उमेशले हुलाकद्वारा चिठी पठायो, प्रमोदले भाइलाई लट्ठीले हान्यो। यी वाक्यहरूमा हेर्नुहोस् त, यहाँ रातो लाइनले लेखाएका सबै तृतीय विभक्ति हुन्। अनि तृतीय विभक्ति लागेका शब्दहरू अर्थात् नामिक पदहरू करण कारक हुन्। यसरी हेर्दा तपाईहरूलाई कर्ता कारक र करण कारक एउटै एउटै लाग्दैन र ले बाट लागेका लाग्छ नि होइन? धेरै विद्यार्थीहरू यसैमा अल्मलिन्छन्। हो, तपाईहरुले के बुझ्नुहोस् भन्दाखेरि यहाँ काम गर्ने व्यक्तिलाई हामी कर्ता कारक भनेर भन्छौँ, तर केबाट काम भएको छ त है, के साधन के छ त काम गर्ने साधन, त्यहाँ काम गरिने साधन के छ त भनेर त्यो बुझ्न पर्यो। यदि काम गर्ने व्यक्ति हो भने त्यो कर्ता कारक मानिन्छ, तर काम गर्ने साधन बुझाउँछ भने त्यहाँ हामी करण कारक भनेर भन्छौँ। हेर्नुहोस् त, चुलेसी भनेको साधन हो नि, तरकारी काट्ने साधन हो। काम गर्ने साधन के हो? चुलेसी हो। फलामबाट खिया बन्छ, यहाँ हँसिया बन्छ, हँसिया बन्ने साधन के हो? फलाम हो है। उमेशले हुलाकद्वारा चिठी पठायो, यहाँ चिठी पठाउने साधन के हो? हुलाक हो। अनि प्रमोदले भाइलाई लट्ठीले हान्यो, हान्ने साधन के हो? लट्ठी हो। अब त स्पष्ट हुनुभयो होला सायद, तैपनि हामी यसको परिभाषा बुझौँ। वाक्यमा कर्ताले उपयोग गर्ने साधन जनाउने नामिक पदलाई करण कारक भनिन्छ। बुझ्नुभयो होइन? वाक्यमा कर्ताले उपयोग गर्ने साधन तथा जुन साधनद्वारा कुनै पनि काम बन्दछ भने त्यो कर्ता करण कारक हो है। भने करण कारकसँग जोडिएर आउने चिन्हहरू के हुन्? तृतीय विभक्ति हुन्। माथिको उदाहरणमा हामी फलामलाई, चुलेसीलाई, हुलाकलाई र लट्ठीलाई करण कारक भनेर भन्छौँ भने ती करण कारकको पछाडि जोडिएर आउने लेबाटोद्वारा तृतीय विभक्ति हुन्। हामीले कर्ता कारकमा पनि तृतीय विभक्ति लेबाटोद्वारा पढेका थियौँ नि, तर हो कसरी छुट्याउने भन्दाखेरि करण र तृतीय विभक्ति अर्थात् कर्ता र प्रथमा विभक्ति कसरी छुट्याउने भन्दा काम गर्ने व्यक्ति छ भने है, काम गर्ने व्यक्ति छ भने त्यो कर्ता कारक हुन्छ, त्यसको पछाडि ले बाटोद्वारा लागेको हुन सक्छ। तर काम गर्ने व्यक्ति नभएर साधन छ भने है, काम गर्ने साधन छ भने त्यो के हुन्छ? करण कारक हुन्छ र तृतीय विभक्ति हुन्छ। त्यति ख्याल गरिदिनु होला। अवश्य पनि करण कर्ता र करण कारक अथवा एउटै विभक्ति भए पनि फरक फरक हुन् भन्ने कुरा अवश्य पनि जानकारी पाउनुभयो होला। त्यसपछि हामी चौथो नम्बरमा रहेको सम्प्रदान कारकको बारेमा बुझौँ। अब सम्प्रदान कारकको हामी चित्र र उदाहरणबाट स्पष्ट हुन्छौँ। पहिला हेर्नुहोस् त, भिडियो लामो हुन सक्छ है, भिडियो लामो हुन सक्छ, अवश्य पनि अझै सबैलाई एउटै तालिकामा पनि राखेको छु, तपाईँहरू स्पष्ट चाहिँ हुनुहुनेछ। फेरि यो भिडियो हेरिसकेपछि तपाईँहरूले व्याकरणका पाठहरू पल्टाउनु पर्ने छैन, मैले त्यो चाहिँ अपेक्षा गरेको छु। हेर्नुहोस् त, एउटा भगवानलाई पूजा गरिरहेको छ, आमाले भगवानलाई फुल चढाउनु भयो भन्ने वाक्य छ है। आमाले भगवानलाई फुल चढाउनु भयो, दिदी पूजाका लागि फुल टिप्नुहुन्छ, दिदी पूजाका लागि फुल टिप्नुहुन्छ, अनि म तिम्रो निम्ति बाँचेको छु, मैले भाइलाई कलम किने। हेर्नुहोस् त, यो कर्मकारकमा पनि लाई भन्ने विभक्ति आएको होइन र? हो, धेरै विद्यार्थीहरू कर्मकारक र सम्प्रदान कारकका पछाडि लाग्ने लाई कुन कारक हो भनेर छुट्याउन गाह्रो परेको हुन्छ। अब छुट्याउन एकदम सजिलो पनि छ फेरि है। यदि कुनै पनि कामको असर परेको छ भने त्यो सम्प्रदान कारक हुन्छ। यसको नियम पनि छ, अन्तिममा म भन्नुला है। यदि कामको असर परेको छ भने त्यो कर्म कारक हुन्छ, तर कामको असर नभएर कसैको लागि गरिन्छ भने है, कसैको लागि गरिन्छ भने त्यो के हुन्छ फेरि? सम्प्रदान कारक हुन्छ। जस्तै फुल चढाउनु, भगवानलाई फुल चढाउनु भयो, यो कसको लागि फुल चढाएको हो? भगवानको लागि फुल चढाएको हो, हो कि होइन भन्नुहोस् त। त्यसपछि पूजाका लागि फुल टिप्नुहुन्छ, यहाँ कसको लागि फुल टिप्नुहुन्छ? पूजाका लागि फुल टिप्नुहुन्छ। हे बुझ्नुहोस् है। अनि म तिम्रो निम्ति बाँचेको छु, कसको निम्ति बाँचेको हो? तिम्रो निम्ति। अनि मैले भाइलाई कलम किने, अथवा कसलाई किनेको हो? भाइलाई किनेको हो। जसको निम्ति काम गरिन्छ नि, अथवा त्यहाँ जसको निम्ति कार्य भएको हुन्छ त्यो सम्प्रदान कारक हुन्छ। हेर्नुहोस् त, वाक्यमा कर्ताको उद्देश्य वा कसैका निम्ति काम गरेको जनाउने नामिक पदलाई सम्प्रदान कारक भनेर भन्छ। केही उद्देश्य हुनु पर्यो, केही उद्देश्यको लागि काम गरेको हुनु पर्यो, अर्थात् कसैको निम्ति काम गरेको छ भने त्यसलाई हामी सम्प्रदान कारक भन्छौँ। ती सम्प्रदान कारकको पछाडि जोडिने लाई, लागि र निम्ति के हुन्छन्? चतुर्थी विभक्ति हुन्छन्। माथिको उदाहरणमा भएको भगवान, पूजा, तिम्रो भाइ भनेका सम्प्रदान कारक हुन् भने त्यसको पछाडि लागेका लाई, लागि, निम्ति चतुर्थी विभक्ति हुन्। हेर्नुहोस् त, यहाँ फुल भन्ने कर्म हो, अर्को फुल भन्ने कर्म हो, बाँचेको भन्ने कर्म हो, कलम भनेको कर्म हो है। के बुझ्नुहोस् भन्दाखेरि सम्प्रदान र कर्म कारक छुट्याउने एउटा सजिलो तरिका, यदि कामको असर परेको छ भने त्यो कर्म कारक हो, तर कामको असर नभएर कसैको निम्ति काम गरिएको छ अथवा कसैको लागि काम गरिएको छ, केही उद्देश्य छ भने त्यो फेरि सम्प्रदान कारक हो। तर लाई विभक्ति चाहिँ सम्प्रदानमा पनि लाग्छ अनि कर्मकारकमा पनि लाग्छ। तर लाई भन्ने विभक्ति कर्मकारकसँग जोडियो भने द्वितीय विभक्ति लेख्नुपर्छ, तर सम्प्रदान कारकसँग जोडियो भने चतुर्थी विभक्ति लेख्नुपर्छ। त्यो कुरा ख्याल गर्नु होला है त। त्यसपछि हामी पाँचौं नम्बरमा रहेको अपादान कारकको बारेमा बुझ्छौँ। भाइ बहिनीहरू, अपादान कारक भनेको अब यसरी बुझौँ उदाहरणबाट। हेर्नुहोस् त, पहिलोमा यहाँ रुखका पातहरू झरिरहेका छन्, रुखका पातहरू झरिरहेका छन्, यहाँ रुखबाट छुट्टिएका छन् पातहरू, अब मिल्ने छैनन् है। रुखबाट पात खस्यो भनेर हामीले वाक्य बनाएका छौँ। चैत महिनादेखि हावा चल्न सुरु हुन्छ, वैशाखदेखि रुखमा पात पलाउँछन्, बुवा कार्यालयबाट घर आउनुभयो। केही बुझ्नुभयो? यहाँ छुट्टिने कुरा जनाउँछ, अर्थात् समय सुरु हुने कुरा जनाउँछ। कुनै पनि वस्तु वा ठाउँबाट छुट्टिने कुरा पनि हुन्छ, अर्थात् कुनै पनि समय सुरु हुने कुरा जनाउँदछ भने त्यसलाई हामी अपादान कारक भनेर भन्छौँ। बुझ्नुभयो नि? हेर्नुहोस्, वाक्यमा छुट्टिने वा सुरु हुने स्थान है, वाक्यमा छुट्टिन पनि सक्छ, अर्थात् सुरु हुने स्थान र समय जनाउने नामिक पदलाई अपादान कारक भनेर भन्छ। रुखबाट छुट्टिएको छ पात, छुट्टिने कुरा जनायो। चैत महिनादेखि हावा चल्न सुरु हुने अथवा रुखमा पात पलाउने कुरा वैशाखदेखि भएको त्यो समय सुरु भएको नामिक पद अथवा सुरु हुने जनाउँदछ भने त्यस्ता पदहरूलाई हामी अपादान कारक भनेर भन्छौँ। अपादान कारकको पछाडि जोडिने त्यस्ता चिन्हहरूलाई हामी पञ्चमी विभक्ति भनेर भन्छौँ। हेर्नुहोस् त, यो उदाहरणमा हामी रुख भनेको महिना, वैशाख, कार्यालय भनेका अपादान कारक हुन्, किनकि यिनीबाटै सुरु वा छुट्टिएको छ भने त्यसका पछाडि जोडिएको बाट र देखि अपादान अर्थात् पञ्चमी विभक्ति हुन्। बुझ्नुभयो नि होइन? पाँचवटा कारक पञ्चमी विभक्ति, त्यो कुरा ख्याल गर्नुहोला। अब त्यसपछि अधिकरण कारक। अधिकरण भनेको के हो त? छैटौँ नम्बरमा अधिकरण आउँछ होइन? त्यो उदाहरणबाट हेरौँ। एउटा केटा बसिरहेको छ कुर्सीमा, झोला राखेको छ, किताब राखेको छ, कलम राखेको छ होइन? अब रमेशका पुस्तकहरू झोलामा छन्, यहाँ झोलामा पुस्तकहरू राखेको जनाएको छ। रमेश कुर्सीमा बसेर पढ्दैछ, कुर्सीमा बसेको छ है। अनि उसले कलम माथि राखेको छ, कलम टेबल माथि राखेको छ, अनि टेबलमा झोला छ। के बुझ्नुभयो? हेर्नुहोस् त, झोलामा पुस्तक छन्, पुस्तकको आधार के हो? झोला हो। अनि कुर्सीमा बसेर पढ्दैछ, त्यो रमेशको आधार के हो? कुर्सी हो। त्यसपछि टेबलमाथि कलम राखेको कुरा, टेबल के अरे कलमको आधार के हो? टेबल हो। अनि टेबलमा झोला छन्, झोलाको आधार के हो? टेबल हो। यसरी हामी के बुझ्न सक्छौँ भन्दा कुनै पनि वस्तुको, चिजको होइन आधार जनाउने नामिक पदलाई हामी अधिकरण कारक भनेर भन्छौँ है। आधार जनाउने नामिक पद हामी अधिकरण कारक भनेर भन्छौँ। जस्तै हेर्नुहोस् त, वाक्यमा क्रियाको आधार वा आश्रय बुझाउने नामिक पदलाई अधिकरण कारक भनेर भन्छ है। बुझ्नुभयो नि? क्रियाको आधार वा आश्रय जनाउने नामिक पदलाई हामी अधिकरण कारक भनेर भन्छौँ। भने अधिकरण कारकको पछाडि जोडिएर आउने चिन्हहरू के हुन्? सप्तमी विभक्ति हुन्। बुझ्नुभयो नि? पाँचवटा, जस्तै यो अपादान कारकसम्म पञ्चमी विभक्ति आएको थियो, अझ फेरि सप्तमी विभक्ति कसरी आयो त?
त्यो कुरा ख्याल गर्नुलाई। षष्ठी विभक्तिको बारेमा म अहिले भन्छु। षष्ठी विभक्ति भनेका कोका कि रोरारी नोनानी लागेका विभक्तिहरू, ती लागेका नामहरू कारक हुँदैनन् है, ती लागेका नामहरू कारक हुँदैनन्। त्यस कारणले गर्दा सप्तमी विभक्ति आएको हो है। त्यो अधिकरण कारकको पछाडि षष्ठी विभक्ति नभएर सप्तमी विभक्ति जोडिन्छ, जो मा र माथि सप्तमी विभक्ति हुन्। यहाँ माथिको उदाहरणमा झोला, कुर्सी र टेबल अधिकरण कारक हुन् भने मा र माथि सप्तमी विभक्ति हुन्। त्यसपछि षष्ठी विभक्ति भनेका को हुन् र के हुन् भन्ने कुरा हामी यसबाट थाहा पाउनेछौँ। याद गर्नै पर्ने कुरा है यो। यति तपाईँले यो टेबललाई याद गर्नुभयो भने पनि तपाईँले अगाडिका कुराहरू केही याद नगरे पनि हुन्छ। यही टेबलबाट तपाईँ पुरै कारक र विभक्ति छुट्याउन सक्ने क्षमता राख्न सक्नुहुनेछ। हेर्नुहोस् त, कारक 7वटा कारक छन् अनि विभक्ति के अरे 6वटा कारक छन् अनि विभक्ति 7वटा छन् है। अनि त्यसपछि यिनका अर्थ दिएको छ। काम गर्नेलाई कर्ता कारक भनिन्छ, जसमा प्रथमा विभक्ति जोडिन्छ भनेको है। यो बुझ्नुहोस्, काम गर्नेलाई कर्ता कारक प्रथमा विभक्ति जोडिन्छ। अनि कामको असर भोग्नेलाई कर्म कारक भनिन्छ, जसमा द्वितीय विभक्ति भनिन्छ। अनि त्यसपछि साधन तथा उपकरणको काम गर्नेलाई करण कारक भनिन्छ, जुनमा तृतीय विभक्ति जोडिन्छ। अनि जसका लागि काम गरिन्छ, जसका निम्ति काम गरिन्छ त्यसलाई सम्प्रदान कारक भनिन्छ, जो चतुर्थी विभक्ति लाग्छ। अनि छुट्टिने ठाउँ वा सुरु हुने समय भनेको पञ्चमी विभक्ति अपादान कारक हुन्, जसमा पञ्चमी विभक्ति देखि र बाट लाग्छ। अनि सम्बन्ध जनाउने षष्ठी विभक्ति हुन्छन्, जो मैले अघि नै भने को का कि रो रा री नो ना नि, को का कि रो रा री नो ना नि, को का कि रो रा री नो ना नि भनेका के हुन्? षष्ठी विभक्ति हुन्। त्यस्ता लागेका नामहरू के हुन्छन्? कारक नभएर विशेषण हुन्छन्। बुझ्नुभयो नि हैन? षष्ठी विभक्ति कोका कि रोरारी नो नानी लागेका नामहरू नाम कारक नभएर विशेषण हुन्छन् भनेर याद गर्नुहोला। जस्तै हेर्नुहोस् त, रामका दाजु जानुभयो भन्ने छ। राम मात्रै भयो भने नाम हो, तर रामका भनेर जोडियो, षष्ठी विभक्ति जोडियो भने यो पुरै के हो? विशेषण भनेर मानिन्छ है। तपाईँले याद गर्नुपर्ने कुरा, पदवर्ग छुट्याउँदाखेरि पनि तपाईँले यो कुरा याद गर्नुहोला। यदि तपाईँलाई राम मात्रै दिएको छ, रामलाई मात्रै अन्डरलाइन गरिएको छ, रेखाङ्कन गरिएको छ भने त्यो नाम हो, तर राम सहित यो का सहितलाई रेखाङ्कन गरिएको छ, त्यसको पदवर्ग छुट्याउनु पर्ने छ भने त्यो नाम नभएर विशेषण हुन्छ भनेर ख्याल गर्नुहोला है त। त्यसपछि अधिकरण कारकको पछाडि आधार जनाउने हुन्छ, जुनमा सप्तमी विभक्ति मा र माथि लाग्छ। यहाँ म भएको रहेछ, मा र माथि लाग्छ है। जस्तै टेबलमा किताब छ, यो हामीले अगाडि पढिसकेका छौँ। यो टेबललाई तपाईँले यो तालिकालाई ध्यान दिएर भिडियो रोकेर भए पनि एकछिन सर अध्ययन गर्नुहोला, अवश्य पनि तपाईँलाई सहयोग पुग्नेछ। अब अन्य याद गर्नुपर्ने कुराहरू अरू पनि छन्। हेर्नुहोस्, वाक्यमा दुईवटा कर्मपद भए पहिलो कर्म सम्प्रदान कारक हुन्छ। सम्प्रदान कारक र कर्म कारक छुट्याउने एकदम सजिलो तरिका। हेर्नुहोस् त, वाक्यमा यदि दुईवटा कर्महरू भएपछि त्यो पहिलो कर्म सम्प्रदान कारक हुन्छ भने दोस्रो कर्म के हुन्छ? कर्म कारक हुन्छ, दोस्रो पद। हेर्नुहोस् त, जस्तै राम भाइलाई पुस्तक दिन्छ भन्ने वाक्यमा यो पहिलो कर्म भनेको यो कर्ता हो, यो पहिलो कर्म भनेको यो के हुन्छ? सम्प्रदान कारक हुन्छ, जसका लागि भाइका निम्ति काम गरिएको हुन्छ। तर त्यो भन्दा पछाडिको यो के हुन्छ? कर्म कारक हुन्छ। छुट्याउने एकदम यो सजिलो तरिका हो है त। लाई विभक्ति जोडिए तापनि छुट्याउनको लागि यसरी छुट्याउन सकिन्छ। अब परीक्षामा कस्तो दिएको हुन्छ त है? परीक्षामा एउटा अनुच्छेद दिएको हुन्छ, त्यो अनुच्छेदमा रेखाङ्कित शब्दको कारक र विभक्ति दिएको हुन्छ, रेखाङ्कन गरिएको हुन्छ अनुच्छेदमै, त्यो रेखाङ्कन गरिएको शब्दको कारक र विभक्ति छुट्याउनुहोस् भनिएको हुन्छ। यसरी हेर्नुहोस् त, अनुच्छेद लामो हुन्छ तर मैले छोटो मात्रै यहाँ राखिदिएको छु। जस्तै म सधैँ बिहान पढ्छु, कोठामा टेबल कुर्सी छन्, किताब टेबलमा राखेका छन्, म मेहनती विद्यार्थी हुँ। एउटा अनुच्छेदको नमुना मात्रै राखेको है, मैले सानो अनुच्छेदको नमुना राखेको, यसमा टेबलमा भनेर यसरी रेखाङ्कन गरेको हुन्छ।
अब तल प्रश्न कस्तो दिएको हुन्छ भन्दा यसरी दिएको हुन्छ, माथिको रेखाङ्कित शब्द टेबलमा को कारक र विभक्ति छुट्याउनुहोस् भनेर दिएको हुन्छ। मैले धेरै विद्यार्थीहरूका पेपरहरू चेक गर्ने बेला के भेटाएको छु भन्दाखेरि टेबल भनेको कारक हो, मा भनेको विभक्ति हो भनेर छुट्याएर अनि राखेका हुन्छन्। तर त्यतिले पुग्दैन है। सानो कक्षामा 4 र 5 कक्षामा टेबल भनेको कारक, मा भनेको विभक्ति हो भनेर छुट्याए मात्रै पनि पुग्छ, तर माथिल्ला कक्षाहरूमा त्यतिले पुग्दैन। कसरी छुट्याउनु पर्छ हेर्नुहोस्। टेबल भनेको कुन कारक हो, अधिकरण कारक हो भनेर छुट्याउनु पर्छ। कारक मात्रै भन्नुभयो भने त्यो तपाईँको उत्तर मिल्दैन है। टेबल भनेको अधिकरण कारक हो, मा भनेको सप्तमी विभक्ति हो भनेर तपाईँहरूले कारक र विभक्तिका प्रकारहरू सहित छुट्याउनु पर्ने हुन्छ। बुझ्नुभयो नि हैन? परीक्षामा 1 नम्बरको मात्रै आउँछ कारक र विभक्तिबाट। हामीले पढ्नु त धेरै पढ्नुपर्छ, तर परीक्षामा 1 नम्बर मात्रै आउँछ। त्यही 1 नम्बरमा तपाईँले कुन कारक हो कुन विभक्ति हो छुट्याउनु पर्छ। हो, त्यो थाहा पाउनुको लागि त तपाईँले कारकका प्रकारहरू, कारकका परिभाषाहरू, उदाहरणहरू त बुझ्नु पर्यो नि, हैन र? हो, त्यस कारणले गर्दा अहिलेसम्म तपाईँले कारक र विभक्तिको बारेमा तपाईँले यत्रो भिडियो हेरिसक्नुभयो जस्तो लाग्छ। यदि हेर्नुभएको छ भने अवश्य पनि तपाईँले कारक र विभक्तिको बारेमा स्पष्ट जानकारी पाउनुभयो र बुझ्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। यदि तपाईँ अहिलेसम्म भिडियो हेरिरहनु भएको छ भने तपाईँहरूलाई एकदमै एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि मैले यस्तो मेहनत गरेको छु त्यो तपाईँको लागि पनि हो है। त्यस कारणले गर्दा तपाईँले केही न केही कुरा त बुझ्नुभयो जस्तो लाग्छ है। एकचोटि हेरेर मात्रै बुझ्दैन, फेरि हेर्नुहोस् भिडियोलाई, अवश्य पनि तपाईँ बुझ्नुहुनेछ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले भिडियोलाई लाइक पनि गरिहाल्नुहोला, सब्सक्राइब पनि गर्नुहोला, किनकि यस्तै यस्तै भिडियोहरू मैले भिडियो हाल्ने बित्तिकै तपाईँ माझ आउनको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अहिलेसम्म भिडियो हेर्नुभयो, हृदयदेखि धन्यवाद दिँदै हामी अर्को भिडियोमा भेटौँला भन्दै तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै छुट्टिन चाहन्छौँ। धन्यवाद।